दोस्रो राउन्डको खेलको क्रममा माथिल्लो देउराली समूह विजयी
यिनीहरू छ नि केटाकेटी खेल्ने सदाबहार बनाउने हो भने टन्नै धेरै हुन्छ। यो फेरि नियमित चल्छ, नियमित चल्छ।
बढी त शनिबार हामी नसक्नु किनभने सबै स्कुल छुट्टी हुन्छ।
र दोस्रो राउन्डको खेल सञ्चालनको निमित्त म निर्णायकज्यूलाई अनुरोध गर्दछु,
र सप्तरङ्गी छ नि त्यहाँनिर त यो अवधारणा ल्याइदिएको।
खेलाडीहरू तयारी अवस्थामा ल्याइदिनु होला। दोस्रो चरणको खेलको निमित्त, दोस्रो राउन्डको निमित्त। यसपछि सेमिफाइनल खेलको लास्ट खेल अन्तर्गत माथिल्लो देउराली र धरान पानमारी तयारी अवस्थामा रहनुहोला। त्यस पश्चात हामी महिलाको फाइनल खेल सञ्चालन गर्नेछौँ।
नमस्कार। आरामै। ए बाबुलाई ल ल ठिक। यही त रहेछ अलिकति बच्चालाई होइन, नत्र त अरू त खासै खासै नत्र त अरू।
नतानिदिनु त डोरी।
खै हाम्रो छोरीको पालो सकेको कि कहाँ छ?
Okay, ready? Okay, सुरु गरिदिनु। बाउट नम्बर 2 अन्तर्गत फिटनेस र कार्यालय धरानको टिम क्याप्टेनहरू टिम क्याप्टेनहरू
ए उडेछ एउटा। कस्तो यहाँ नेटले नै यहाँ म आइडी सर्च गर्दैछु। उयो फोन त कहाँ सपना
छिटोभन्दा छिटो खेलाडीहरू यहाँ सम्पन्न हुनेछ र धरान पानमारी र नेपाल प्रहरी प्रदेश बीच खेल पहिलो चरणको खेलमा एन्टाइम फिटनेसले जित हासिल गरेको छ र खेलाडी उनीहरू कोर्ट चेन्ज परिवर्तन गरिदिन म अनुरोध गर्दछु। कन्टिन्यू गर्न पाइयो है। र यो पुरुष अन्तर्गतको पहिलो खेल रस्सितान खेल सञ्चालन गरिदिन म निर्णायकज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अनि हिजोको मम्मीले फुलहरू चामलहरू सरले दिनुभएको रहेछ, अनि साइकल यहाँ बसिराख्नु भएको छ। तपाईँ कति टाइममा आउनुहुन्छ?
क्याप्टेनहरू एकचोटि फेरि अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। सम्पूर्ण टिमका टिम क्याप्टेनहरू, सम्पूर्ण टिमका टिम क्याप्टेनहरू
म त तिमीले 50 भनेछौ भनेर नि त। यो त चारवटा मात्रै सबै हो तपाईँको। 7 5 7 8 9 10 11 भयो है, 11 भयो होइन?
कृपया खेलाडी कोर्ट परिवर्तन गरिदिन म अनुरोध गर्दछु।
सञ्चालन गरिदिनु निर्णायकज्यूलाई म अनुरोध गर्दछु। दोस्रो बाउटको खेल अहिले नतान्नु होला, अहिले नतान्नु होला, सिटी बजेपछि मात्रै तान्नु होला र झर्का गर्न पाइने छैन, नझर्काइदिनु होला। सुरु गरिदिनु होला। दोस्रो चरणको खेल पनि एनी टाइम फिटनेसले जितेको हुँदा यो बाउट एनी टाइम फिटनेसलाई विजय घोषित गरिन्छ। अबको खेल बाउट नम्बर 2 इलाका प्रहरी कार्यालय धरान र झुमास फिटनेस। इलाका प्रहरी कार्यालय धरान र झुमास फिटनेस कृपया ग्राउन्डभित्र प्रवेश गरिदिनु होला र अन्य खेलाडी मित्रहरू बाहिर गरिदिनु हुन म अनुरोध गर्दछु। अहिले यो पुरुष अन्तर्गत पहिलो बाउटमा जित हासिल गर्ने टिम एनी टाइम फिटनेस र अबको दोस्रो बाउट नम्बर 2 इलाका प्रहरी कार्यालय धरान र झुमास फिटनेसका खेलाडीहरू ग्राउन्डभित्र प्रवेश गरिदिनु हुन म अनुरोध गर्दछु। धरान र झुमास फिटनेस, त्यसपछि स्वतन्त्र नागरिक समूह र गणेश क्लब बीच हुनेछ। त्यसपछि एपिएफ प्रहरी र प्रहरी